आर्सेनल फुटबल क्लबले युरोपियन फुटबल लगायत पुरा वर्ल्ड फुटबललाई नै डोमिनेट गर्न सक्छ, पुरै आफ्नो उङ्लीमा घुमाउन सक्छ, सिवाय ट्रफी जित्न सक्दैन के। सब कुरा पर्फेक्ट छ, सब कुरा फिट एन्ड फाइन छ, बस ट्रफी जित्न सकिरहेको छैन। जितोस् पनि कसरी? यो त्यस्तोवाला हो के, हमारा मर्जी हम नहीं जितेगा, हमारा मर्जीवाला हो के Arsenal football club. Arsenal football क्लबको यो सिजन डोमेस्टिक ट्रेबल सहित क्वाड्रिपल जित्ने सपना पानीमा तुइसकेको छ। डोमेस्टिक ट्रेबल भाँडामा गइसक्यो। अब डोमेस्टिक प्लस युरोपियन ट्रेबल जित्ने सपना चाहिँ यदि देख्यो, राम्रोसँग फोकस गर्यो भने त्यो चाहिँ पोसिबिलिटी हुन सक्छ। अनि प्रिमियर लिग चाहिँ लगभग लगभग अहिले सबै लिइसक्यो भन्ने खालको छ। यस्तै पारा भने त्यो पनि हातबाट फुत्रुक्कै सिटीले लिन्छ है। फेरि कुनै पनि फुटबल टिमले सिटी विरुद्ध खेल्नु अघि एउटा कुरा चाहिँ प्रिपेयर भएर जानुपर्छ। म्यान्चेस्टर सिटी 90 मिनट्समा 20 मिनटदेखि 45 मिनट बब्बाल आगो तरिकाले खेल्छ, बाँकी मिनट खेल्दै खेल्दैन भन्ने तरिकाले प्रिपेयर भएर जाने हो। सेम अस्ति रियल मेड्रिडसँग सेकेन्ड लेग खेल्दाखेरि फर्स्ट 20 मिनट जसरी पेलेको थियो, जसरी चाहिँ आगोमै राखेको थियो रियल मेड्रिडलाई, सेम त्यसै गरी हिजो बेलुका आर्सनललाई सेकेन्ड हाफ पनि आगोमै राखिदियो। कुनै त्यस्तो पोइन्ट छैन जहाँ आर्सनलले कमब्याक गर्ला, अग्रता बनाउला भन्ने हामीलाई लागोस्। म्यान्चेस्टर सिटीको पहिलो हाफ झुरै थियो, आर्सनलले अझ राम्रो चान्सहरू क्रिएट गरेको हो। अनि सेकेन्ड हाफमा जुन म्यान्चेस्टर सिटी थियो त्यो म्यान्चेस्टर सिटी हामीले देखेको वाला म्यान्चेस्टर सिटी थिँदै थिएन है। अनि आर्सनलको तर्फबाट दुईवटा गोल कन्सिड गर्नमा ब्लन्डर मिस्टेकमा डिफेन्डर र अनि त्योभन्दा पनि खतरनाक ब्लन्डर मिस्टेक चाहिँ म किप्परको भनेर भन्छु। अनि पहिलो गोल त अलिकति हातबाट फुस्क्यो कि भन्ने हो, सेकेन्ड गोल त्यति नर्मल बल छेक्न सक्थ्यो है, अब यो के भयो भन्न सकिन्न। तर दुइटै बल त्यति खतरनाक सटहरू होइन जो किप्परले छेल्नै नसकोस्। लामो वेट पश्चात बल्ल बल्ल एउटा ट्रफी आइसकेको थियो, त्यो पनि फुस्कायो। यही तरिका यसै गरी कन्फिडेन्स लुज गर्दै गयो भने प्रिमियर लिग नै हातबाट जान्छ। त्यसैले राम्रोसँग खेल्ने। अनि म्यान्चेस्टर सिटी र पेप गार्डियोलालाई एकदमै धेरै धेरै बधाई छ। क्रमशः पाँचौँ पटक काराबाओ कपको ट्रफी जिताउने पहिलो कोच बनेर अनि हिस्ट्री पनि क्रिएट गरिसकेको छ पेप गार्डियोलाले।